जनता नै उठ्यो भने त कुरै छैन।
हजुर।
त्यसैले जनता के चाहन्छ त्यसैको आधारमा हामीले निर्णय गर्नुपर्ने हो।
तीनकुनेको घटनालाई को दोषी देख्नुहुन्छ डाक्टर साहबले? चाहिँ सरकार दोषी देख्नुहुन्छ, प्रदर्शनकारी राजावादीहरू दोषी देख्नुहुन्छ?
त्यो होइन, दोषी त त्यहाँ यत्रो नराम्रो घटना घटाएछ, जसले त्यो उक्साएको तिनीहरू दोषी हुन्।
हजुर। भनेको उक्साउने चाहिँ को देख्नुहुन्छ त्यसमा?
अब यसो हेर्दा त उनीहरू नै हुन्, राजावादीकै पक्षका हुन्।
प्रदर्शनकारीहरू, राजावादीहरू।
हो। हस्।
राजाको विषयमा चाहिँ के भन्नुहुन्छ डाक्टर साहब तपाईँ?
अब बीपी कोइराला के भन्नुहुन्थ्यो?
जसरी आन्दोलन पूर्व राजालाई राजाको हैसियतमा नारायण ल्याउनलाई जुन आन्दोलन भइरहेको छ नि, त्यसलाई राज संस्था पुनर्स्थापनाको लागि जुन आन्दोलन भइरहेको छ नि, त्यो विषयमा तपाईँको धारणा के हो?
बीपी कोइरालाले त भन्नुहुन्थ्यो राजासँग मेरो घाँटी जोडिएको छ भनेर भन्नुहुन्थ्यो।
मेरो स्पष्ट धारणा यो हो, राजालाई हामीले पटक पटक मौका दियौँ, अवसर दियौँ, उसले दुरुपयोग गर्यो। अब के ग्यारेन्टी छ कि उसले फेरि दुरुपयोग गर्दैन? त्यसैले अब राजा हामीलाई चाहिँदैन। ल,
हस्
हिन्दू राज्य,
हिन्दू राज्य चाहिने को पक्षमा म छु। ल,
अनि Hindu राज्य मात्रै
हस्, thank you, thank you.
अनि राजाले के गर्ने हो?
आउँछ त राज संस्थामा आइकन?
राजाले के गर्ने हो? राजाले के गर्नुहुन्छ?
राजाले अब के गर्नुहुन्छ? के त्यही बस्नुहुन्छ।
निर्मल निवासमा बस्नुहुन्छ।
हस्।